शुभ प्रभात। डेली होपमा तपाईलाई स्वागत छ। आज हामीसँग जोडिनु भएकोमा म अत्यन्तै खुसी छु। आउनुहोस्, केही समय निकालेर हाम्रो हृदयलाई परमेश्वरतर्फ केन्द्रित गरौँ। आजको हाम्रो उत्साहदायी सन्देश एउटा शक्तिशाली र जीवन परिवर्तन गर्ने विषयमा छ, परमेश्वरको प्रेममा हिँड्नु। आजको मुख्य पद 1 यूहन्ना 4:16बाट लिएको छ। यहाँ यसरी लेखेको छ, यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। यसरी हामीप्रति भएको परमेश्वरको प्रेम हामी जान्दछौँ र विश्वास गर्छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ त्यो परमेश्वरमा रहन्छ र परमेश्वर उसमा रहनुहुन्छ। बाइबलले मात्र यो भन्दैन कि परमेश्वरसँग प्रेम छ। यसले भन्छ परमेश्वर नै प्रेम हुनुहुन्छ। यसको अर्थ उहाँका सबै कुरा प्रेमबाट नै बग्छन्। उहाँका कामहरू, उहाँका योजनाहरू, उहाँको सुधार र उहाँका प्रतिज्ञाहरू। तर आज हाम्रो लागि एउटा प्रश्न छ, के हामी केवल परमेश्वरको प्रेम पाउँदछौँ वा त्यसमा हिँडिरहेका छौँ? परमेश्वरको प्रेममा हिँड्नु केवल भावना मात्र होइन, यो त दैनिक निर्णय हो। यसको अर्थ हो गाह्रो हुँदा पनि दयालु बन्नु, दुख्दा पनि क्षमा गर्नु, अरूले योग्य नभए पनि अनुग्रह देखाउनु, किनकि परमेश्वरले हामीलाई ठिक त्यस्तै प्रेम गर्नुहुन्छ। उदाहरणको लागि, एउटा सानो बच्चा आफ्नो बुवा आमाको हात समातेर हिँडिरहेको कल्पना गर्नुहोस्। त्यो बच्चा सुरक्षित महसुस गर्छ, किनकि उसले सबै कुरा बुझ्छ भनेर होइन, तर उसले आफ्नो हात समाउने व्यक्तिमाथि विश्वास गर्छ। त्यसरी नै जब हामी परमेश्वरको प्रेममा हिँड्छौँ, हामी एक्लै हिँडिरहेका हुँदैनौँ। हामी समातिएका, मार्गदर्शन गरिएका र सुरक्षित हुन्छौँ। जीवन अनिश्चित लागे पनि उहाँको प्रेम सधैँ स्थिर रहन्छ। यसबाट हामीले यो बुझ्न सक्छौँ कि एकमा, परमेश्वरको प्रेम दैनिक रूपमा ग्रहण गर्नुहोस्। तपाईँले नपाएको कुरा अरूलाई दिन सक्नुहुन्न। हरेक दिन आफैलाई सम्झाउनुहोस्, परमेश्वर मलाई गहिरो, व्यक्तिगत र निस्वार्थ प्रेम गर्नुहुन्छ। तपाईँले के गर्नुभयो भन्ने आधारमा होइन, तर उहाँ को हुनुहुन्छ भन्ने आधारमा। परमेश्वरको प्रेमले तपाईँलाई परिवर्तन गर्न दिनुहोस्। परमेश्वरको प्रेमले भित्रबाट परिवर्तन ल्याउँछ। यसले कठोर हृदयलाई नरम बनाउँछ, घाउहरू निको पार्छ र हाम्रो मनलाई नयाँ बनाउँछ। जब तपाईँले उहाँको प्रेमलाई साँचो रूपमा बुझ्नुहुन्छ, तपाईँ आफैले त्यो प्रेम देखाउन थाल्नुहुन्छ। तीनमा, अरूहरूलाई परमेश्वरको प्रेम देखाउनुहोस्। प्रेममा हिँड्नु भनेको प्रेम देखाउनु हो। तपाईँका शब्दहरूमा, तपाईँका कामहरूमा, तपाईँको व्यवहारमा। सायद आज तपाईँले कसैलाई उत्साहित पार्नुहुन्छ, सायद कसैलाई क्षमा गर्नुहुन्छ, सायद केवल धैर्य धारण गर्नुहुन्छ। सानो प्रेमका कामहरूले अनन्त प्रभाव पार्छन्। आउनुहोस्, हामी सँगै प्रार्थना गरौँ। हे स्वर्गीय पिता, हामीलाई पूर्ण र कहिल्यै नटुट्ने प्रेमले प्रेम गर्नुभएकोमा धन्यवाद। हामीलाई तपाईँको प्रेम केवल ग्रहण मात्र नगरी हरेक दिन त्यसमा हिँड्न सिकाउनुहोस्। हामीलाई अरूलाई तपाईँले जस्तै प्रेम गर्न सिकाउनुहोस्। अनुग्रह, धैर्य र दयालुसहित हाम्रो हृदयलाई परिवर्तन गर्नुहोस् प्रभु, ताकि हाम्रो जीवनबाट तपाईँको प्रेम बगिरहोस्। गाह्रो हुँदा पनि हामीलाई प्रेम रोज्ने शक्ति दिनुहोस्। आज हामी आफैलाई तपाईँमा समर्पित गर्दछौँ, येशूको नाउँमा, आमेन। आजको दिनभरि यो कुरा सम्झनुहोस्, तपाईँ परमेश्वरद्वारा गहिरो रूपमा प्रेम गरिनु भएको छ र तपाईँलाई त्यो प्रेममा हिँड्न बोलाइएको छ। तपाईँको जीवनले उहाँको प्रेमलाई प्रत्येक पाइला साथ झल्काओस्। आज डेली होपमा सहभागी हुनुभएकोमा धन्यवाद। आशिषित रहनुहोस् र परमेश्वरको प्रेममा हिँडिरहनुहोस्।